नमस्कार, कार्यक्रम कालिका विशेषमा यहाँहरूलाई स्वागत छ। म सुनिल पराजुलीको। हेर्दै हुनुहुन्छ एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन। हामी कार्यक्रम कालिका विशेषमा हरेक दिन फरक क्षेत्रको व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। अहिले भर्खरै एसईको रिजल्टहरू सार्वजनिक भएको छ। चितवनमा विभिन्न विद्यालयबाट विद्यार्थीहरूले 4 जीपीए लिएर आएका छन् र त्यो 4 जीपीए ल्याउने विद्यार्थीहरूसँग अहिले हामीले कुराकानी केन्द्रित गरिरहेका छौँ। उनीहरूको पढाइको सङ्घर्ष र सफलताको बारेमा र आगामी भविष्यको बारेमा हामीले खास गरी कुराहरू उठान गर्ने गर्दछौँ। र यो बिचमा आज हामीसँग हुनुहुन्छ पोलार स्टार आवासीय माध्यमिक विद्यालयको छात्रा, जसले 4 जीपीए ल्याउनु भएको छ, सेन्ट्रिका लामिछाने। उहाँसँग रहेर आज हामीले उहाँको 10 क्लासमा हुँदा अथवा एसईमा 4 जीपीए ल्याउँदाको सङ्घर्ष, सफलताको बारेमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ कालिका एचडी टेलिभिजनमा।
धन्यवाद।
सुरुवातमा 4 जीपीए ल्याएकोमा यहाँलाई धेरै धेरै बधाई छ। अनि रिजल्ट आउँदै गर्दा रिजल्ट हेर्दाखेरिको चाहिँ तपाईँको अनुभूति कस्तो थियो त्यो बताइदिनुहोस् न।
रिजल्टभन्दा अगाडि चाहिँ डर लागेको थियो अब के रिजल्ट हुन्छ भन्ने, तर रिजल्ट आएपछि एकदमै खुसी लाग्यो, परिवार पनि खुसी हुनुभयो।
रिजल्ट हेर्दै गर्दा डर थियो अथवा एक्जाम दिएर सक्दै गर्दाखेरि मैले 4 जीपीए ल्याउँछु भन्ने कन्फिडेन्स थियो?
कन्फिडेन्ट त थिएन, अब टिचरहरूले कसरी चेक गर्नुहुन्छ त्यसमा नि भर पर्छ। मेहनत त गरेको थिएँ तर कन्फिडेन्ट चाहिँ थिएन।
तर प्रायः विद्यार्थीहरूले त मेरो 4 जीपीए आउँछ, ए प्लस आउँछ अथवा मेरो ए आउँछ यो भनिरहेको हुन्छ त, यो कन्फिडेन्स किन भएन यो बताइदिनुहोस् न।
अब मैले राम्रै गरेको थिएँ इक्जाम त, तर चेक गर्न टिचरहरूले कसरी चेक गर्नुहुन्छ भन्नेमा पनि भर पर्छ। अब यत्तिकै कतै मार्क्स गयो भने।
रिजल्ट हेरिसकेपछि त्यो पहिलो खबर कसलाई सुनाउनु भयो अनि उहाँबाट कस्तो रियाक्सन आयो?
मैले रिजल्ट हेर्ने बेलामा चाहिँ मसँगै मेरो मम्मी हुनुहुन्थ्यो, अनि त्यही बेलामा मम्मी चाहिँ एकदम खुसी हुनुभएको थियो।
अहिले चाहिँ मम्मीलाई यो अन्तर्वार्ता दिँदै गर्दा कसरी सम्झिनुहुन्छ त?
अब मम्मीले अब मलाई पुरै एसईको बेलामा धेरै नै सपोर्ट गर्नुभयो, मोटिभेसन दिनुभयो। मलाई सानैदेखिबाट मम्मीले नै पढाउनु भएको हो, अनि त्यही हो।
पारिवारिक वातावरण चाहिँ कस्तो हुनुपर्छ एउटा विद्यार्थी सफल हुनको लागि? स्कुलको मात्रै भर परेर त हुन्न होला।
हजुर।
यो बारेमा बताइदिनुहोस् त।
घरमा अब परिवारले आफ्नो बच्चाहरूको लागि राम्रो र शान्त वातावरण बनाइदिनुपर्छ पढाइको लागि, अनि साथै आफ्नो बच्चाहरूलाई मोटिभेसन हौसला पनि दिनुपर्छ।
अभिभावकले पढ भनेपछि पढ्ने हो अथवा आफ्नो मनैबाट पढाइमा चाहिँ ध्यान दिन्छु भनेर पढ्यो भने सफलता मिल्छ? कसरी सफलता मिल्छ?
आफ्नो मनैबाट अब पढ्ने भन्यो भने चाहिँ सफलता मिल्छ। आफ्नो मनबाटै भएन भने त जसले भने पनि त्यस्तो पढाइमा त्यस्तो हुँदैन।
अभिभावकको पनि सपोर्ट त चाहियो।
हजुर।
तपाईँको 10 क्लासमा चाहिँ पढ्दाखेरिको डेली रुटिन चाहिँ कस्तो थियो? पढाइमा कतिको फोकस गर्नुहुन्थ्यो, स्कुलमा घरमा कसरी समय मिलाउनुहुन्थ्यो? यो पनि अब तपाईँको सफलताको त अहिले 10मा पढ्नेहरूलाई पनि त अवसर मिल्छ नि तपाईँका कुराहरूबाट।
म चाहिँ अब विद्यालयमै हुन्थेँ धेरै धेरै समयसम्म त, बिहानदेखिबाटै रातिसम्मै हुन्थेँ। म स्कुलमै धेरै पढ्थेँ, तर मैले चाहिँ सुरुदेखिबाटै 10 कक्षाको सुरुदेखिबाटै अलिअलि गर्दै पढ्दै आएको हो, त्यही भएर पनि अहिले 4 जीपीए आएको।
स्कुलमा कति समय बिताउनु पर्थ्यो?
स्कुलमा सुरु सुरुमा चाहिँ बिहान 6 बजीदेखिबाट 6:30 बजीसम्म हुन्थ्यो, अनि एसईई आउने आउने बेलामा चाहिँ बिहान 6 बजीदेखि 9 बजीसम्म।
बाहिर एक्स्ट्रा क्लास पनि लिनुहुन्थ्यो, ट्युसनहरू?
बाहिर त लिन्थेन, स्कुलमै एक्स्ट्रा क्लास हुन्थ्यो।
भनेपछि अब स्कुलमा ल नियमित पढाइ पनि भयो, स्कुलमै एक्स्ट्रा ट्युसनहरू पनि त्यहीँ हुन्थ्यो होइन?
हजुर।
अनि घरमा चाहिँ पढ्ने सेड्युल के हुन्थ्यो खासमा?
घरमा चाहिँ अब स्कुलमै धेरै बेरसम्म भएपछि घरमा त्यस्तो पढाइ त हुन्थेन। बिहान बिहान छिटो उठ्थेँ, 4 बजीतिर उठेर पढ्थेँ, अनि बिदाको बेलामा पढ्थेँ, तर स्कुलमै पढ्थेँ धेरै।
नियमित रूपमा पढ्दै गर्दाखेरि सबैभन्दा अलिक गाह्रो लाग्ने, च्यालेन्जिङ लाग्ने सब्जेक्ट चाहिँ कुन थियो?
मलाई चाहिँ साइन्स अलिक गाह्रै लाग्थ्यो।
त्यसलाई कसरी म्यानेज गर्नु?
साइन्स चाहिँ मैले सुरुदेखिबाटै पढ्दै गएँ, पछि एसईको बेलामा पनि मलाई त्यो गाह्रो लाग्ने भएको भएर धेरै चाहिँ मैले फोकस साइन्सलाई नै गरेको थिएँ। एसईको बेलामा धेरै मैले साइन्स नै पढेँ अरू सब्जेक्टभन्दा पनि।
जस्तै सफलता मिल्नको लागि रात दिन पढ्नुपर्छ, घोडा धसेर पढ्नुपर्छ भन्ने हाम्रो चलन छ नि त।
हजुर।
तपाईँ चाहिँ हार्ड स्टडीमा विश्वास गर्नुहुन्छ कि स्मार्ट स्टडीमा?
म चाहिँ स्मार्ट स्टडीमै विश्वास गर्छु। पहिल्यैदेखिबाट नियमित पढ्दै आयो भने पछि प्रेसर फिल हुँदैन। आफूलाई प्रेसराइज गरेर चाहिँ कहिले पनि पढ्नु हुँदैन। पहिल्यैदेखिबाट पढ्यो भने पछि एकदमै सजिलो हुन्छ।
जस्तै 10 क्लासमा पढ्दै गर्दाखेरि र यो सफलता मिल्दै गर्दाखेरि पढाइमा धेरै समय ध्यान दिनु पर्दाखेरि तपाईँका कुन कुन कुराहरू चाहिँ सेक्रिफाइस गर्नु पर्यो, मन लागेका कुराहरू पनि गर्न नपाएका पनि त थियो होला नि 10 क्लासमा त?
हजुर, मलाई चाहिँ स्विमिङ एकदम मनपर्छ। त्यो बेलामा चाहिँ पढाइको बेलामा चाहिँ अब स्कुलमै धेरै समयसम्म हुनुभएको भएर चाहिँ म स्विमिङहरू गर्न चाहिँ जान पाउँथिनँ। प्लस मैले पहिला चाहिँ धेरै फोन पनि चलाउने गर्थेँ, अनि पछि 10मा चाहिँ फोन पनि अलिक कमी भयो।
भनेपछि दुई चारवटा कुरा छोड्न पर्यो।
हजुर।
जस्तै यो मोबाइल कुराहरू, सोसल मिडियाहरूलाई कसरी म्यानेज गरेर चाहिँ नचलाउने पनि होइन, चलाउन पनि पर्यो अलिअलि, त्यहाँबाट पनि अहिले त गुगलबाट पनि धेरै कुराहरू सिकिन्छ, युट्युबबाट पनि।
हजुर।
कसरी म्यानेज गरेर चाहिँ चलाइयो भने, त्यहाँबाट चाहिँ सिकियो भने चाहिँ राम्रो हुन्छ। यसलाई कसरी व्यवस्थापन गर्ने मोबाइल सोसल मिडियाहरूलाई चाहिँ?
अब पढ्ने बेलामा इन्टरटेनमेन्ट पनि हुनु नै पर्छ। अब पढाइको बेलामा चाहिँ मोबाइलबाट, त्यो गुगलहरूबाट पनि आफूलाई गाह्रो लागेको विषयहरूको बारेमा सर्च गरेर अध्ययन गरेर पढ्ने, अनि मोबाइलमा युट्युबहरूमा, अनि अहिले त धेरै एपहरू पनि छ, अरू क्लास 10 क्लासको पढाउने पनि, त्यस्तोबाट हेल्प लिएर पढ्ने।
जस्तै अब लामो समय स्कुलमा पनि पढाइमै बिताउनु पर्यो, घरमा आएर पनि अघि भन्नुभयो बिहान 4 बजे उठ्थेँ भन्नुभयो, स्ट्रेस फिल हुन्थ्यो होला, त्यो स्ट्रेसलाई चाहिँ कसरी म्यानेज गर्नुभयो? एक्जाम आउनुभन्दा अगाडि अथवा 10 क्लासभरि नै स्ट्रेसको फिल भयो, त्यसलाई कसरी म्यानेज गर्ने, कतिको गाह्रो बनाउँछ यसले चाहिँ?
हजुर। अब सुरु सुरुमा त गाह्रो नै हुन्छ, पछि अब पछिको लागि सजिलो हुन्छ भनेर म आफै माइन्ड सेटै गरेर बसेको थिएँ। पछि सजिलो हुन्छ भनेर चाहिँ आफ्नो पढाइमा फोकस गरेँ।
तपाईँले पढ्दै गर्दाखेरि परिवारको मोटिभ चाहिँ कस्तो हुन्थ्यो?
मलाई परिवारले चाहिँ धेरै नै सपोर्ट गर्नुभयो पुरै आफ्नो जर्नीमा। आफूलाई घरमा पनि राम्रो शान्त वातावरण बनाइदिनु भयो, अनि म अब कहिलेकाहीँ तनाव भएको बेलामा पनि मलाई धेरै हौसला प्रदान गर्नुभयो।
जस्तै पहिलो गुरु भनेको आफ्नै अभिभावकहरू हो, त्यसपछि स्कुलको गुरुहरू भनिन्छ।
हजुर।
स्कुलको वातावरण कस्तो हुनुपर्छ अनि टिचरहरूले चाहिँ पढाइमा कसरी फोकस गराउनुपर्छ विद्यार्थीहरूलाई र विद्यार्थीहरू सफल हुन्छन्?
टिचरहरूले चाहिँ अब विद्यार्थीहरूलाई पढाइको लागि डिफ्रेन्ट रिसोर्सेसहरू पनि प्रदान गर्नुपर्छ। अब पढाइको लागि धेरै कुराहरू चाहिएको हुन्छ, प्लस सबैलाई इन्डिभिजुअली गाइड पनि गर्नुपर्छ, अनि सबै विद्यार्थीलाई समान व्यवहार गरेर सबैलाई सपोर्ट गर्नुपर्छ, मोटिभेसन दिनुपर्छ।
जस्तै तपाईँले अब 10 क्लास पढ्नुभयो, 4 जिपिए आयो एसईमा, सफल विद्यार्थीको रूपमा चिनिनु भएको छ अहिले यो पोलार स्टार आवासीय माध्यमिक विद्यालयमा। अब अहिले 10 क्लास पढ्दै हुनुहुन्छ जो जो, उहाँहरूलाई चाहिँ तपाईँको सुझाव के छ अथवा शिक्षकहरूलाई पनि सुझाव के छ, यसरी पढाउनुहोस् अथवा विद्यार्थीहरूलाई यसरी पढ्नुहोस्, आफ्नो अनुभवबाट चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। अब मेरो एक्सपिरियन्सबाट चाहिँ मैले पहिल्यैदेखिबाट नियमित पढेको भएर चाहिँ मलाई धेरै सजिलो सजिलो भयो पछि गएर। त्यही भएर मैले चाहिँ पहिल्यैदेखिबाट नियमित पढ्नुपर्छ भन्छु। अनि आफूलाई पढ्ने बेलामा चाहिँ आफूलाई धेरै प्रेसराइज गरेर नपढ्ने, इन्टरटेनमेन्ट पनि राख्ने साथसाथै, तर ब्यालेन्स गरेर राख्ने। अनि टिचरहरूले पनि अब विद्यार्थीलाई पढाउने बेलामा सिलेबस मात्रै नपढाउने, कन्सेप्ट पनि क्लियर गरिदिने, सबैलाई इन्डिभिजुअली सोध्ने कुनै अप्ठ्यारो छ कि नै भनेर। अनि विद्यार्थीले पनि अब टिचरहरूलाई गाह्रो छ भने सोध्ने कुनै क्वेसन्सहरू।
गाह्रो भएका कुराहरू शिक्षकलाई सोध्न कतिको अप्ठ्यारो लाग्थ्यो अथवा लाग्थेन, सहज रूपमा चाहिँ सोध्नुहुन्थ्यो तपाईँहरूले?
म सहजै रूपमा सोच्थेँ। टिचरहरूले धेरै नै कन्सेप्ट क्लियर गर्नुहुन्थ्यो अनि राम्रोसँग बुझाइदिनुहुन्थ्यो, त्यही भएर म त सजिलै सोच्थेँ।
अब चाहिँ कुन विषय लिएर अगाडि बढ्ने सोचिरहनु भएको छ त?
अब 11 12मा चाहिँ मैले बायो साइन्सै लिएर पढ्छु।
कुन कलेज पढ्ने?
पोलार स्टारमै पढ्छु।
10 कक्षासम्म पढेको स्कुलमा नपढ्ने मन हुन्छ कतिपयलाई, तपाईँलाई त्यहीँ पढ्न चाहिँ किन मन लाग्यो, यो पनि बताइदिनुहोस् न।
त्यहाँको टिचरहरू एकदमै फ्रेन्डली हुनुहुन्छ, सपोर्टिभ हुनुहुन्छ। म सानैदेखिबाट त्यहाँ पढेको भएर त्यहाँको वातावरण पनि राम्रो छ। अनि मलाई धेरै नै हेल्प गर्नुभयो टिचरहरूले पनि। त्यहाँको वातावरणै, विद्यालयको वातावरण पनि एकदम शान्त छ, राम्रो छ। टिचरहरू फ्रेन्डली हुनुहुन्छ, सपोर्टिभ हुनुहुन्छ, मोटिभेट गर्नुहुन्छ, त्यही भएर।
अनि भविष्यमा चाहिँ के बन्ने सोच छ अब?
अब पछि त के हुन्छ थाहा भएन। अहिले चाहिँ मलाई इन्जिनियरिङ फिल्ड चाहिँ मनपर्छ, अब सायद इन्जिनियरिङ।
तपाईँलाई मन भएपछि त लक्ष्य नै पुरा होला नि त।
हजुर, होला।
बायोसाइन्स लिएर पढ्दै हुनुहुन्छ +2, पोलार स्टारमै पढ्नुहुन्छ होइन?
हजुर। हजुर।
4 जिपिए केवल विद्यार्थीको एउटा सफलता हो अथवा होइन, जिपिएमा मात्रै सबै कुराहरू जोडिएको हुँदैन भन्ने कुरा पनि आउँछ, के लाग्छ यसमा चाहिँ हजुरलाई?
4 जिपिए मात्रै, अब जिपिएमा मात्रै हुँदैन सफलता।
कसैको कति आफ्नो सफलता ग्रेडले मात्रै बताउँदैन सफलताको बारेमा।
त्यसको लागि चाहिँ के गर्नु पर्यो अब सफल हुनको लागि? अब के के सोच्नु भएको छ तपाईँले, त्यो पनि सुनाउनु।
सफल हुनको लागि अब पढाइ त गर्नु नै पर्यो। आफ्नो हबीहरूमा पनि ध्यान दिनु पर्यो, इन्टरटेनमेन्ट पनि, मतलब पढाइ मात्रै भएर हुँदैन, बाहिरको दुनियाँमा पनि अलि घुलमिल हुनु पर्यो।
सबै कुरामा हिँड्न सिक्न पर्यो।
हजुर।
यी विद्यालयमा पढ्दै गर्दाखेरि कोही कोही बेलामा एक्स्ट्रा एक्टिभिटिजहरू पनि हुन्थ्यो होला, कुन कुन कुरामा चाहिँ भाग लिन मन लाग्थ्यो, रुचि के केमा छ यो पनि सुनाउन हजुरको।
हजुर। धेरै एक्स्ट्रा करिकुलर एक्टिभिटी त धेरै नै हुन्थ्यो। मलाई त्यस्तो एक्स्ट्रा करिकुलर एक्टिभिटीमा त्यस्तो इन्ट्रेस्ट चाहिँ लाग्दैन, तर भाग त लिन्थेँ अरू धेरैमा।
गीत गाउने, नाच्ने, क्विजहरूमा, वक्तृत्व कलाहरूमा केमा बढी रुचि लाग्थ्यो?
म चाहिँ उता स्कुलमा सबै हुन्थ्यो हुन त, तर म डान्समा चाहिँ धेरै नै भाग लिन्थेँ।
गीत गाउन चाहिँ आउँदैन।
गीत त गाउँदैन।
अब एसईमा चाहिँ तपाईँले सफलता हासिल गर्नुभयो, अहिले 10 क्लासमा पढ्दै गरेका भाइ बहिनीहरूलाई चाहिँ सुझाव के छ, कसरी पढ्नुपर्छ उनीहरूले?
हजुर। अब सुरुवातदेखिबाटै राम्रोसँग नियमित पढ्दै गर्ने, पछि गएर चाहिँ सजिलो हुन्छ। त्यसले गर्दा चाहिँ अनि आफूलाई कुनै विषयको कन्सेप्ट क्लियर छैन भने टिचरहरूलाई ढुक्कले सोध्ने।
विद्यार्थीहरू एकदमै धेरै रातभरि पढ्नुपर्छ भन्ने, एक्जाम आएपछि मात्रै पढ्ने पनि सोच हुन्छ नि, उनीहरूलाई चाहिँ सुझाव के छ?
हजुर। इक्जामको बेलामा मात्रै पढेर अब राम्रो रिजल्ट त आउला, तर आफूले एक्सपेक्ट गरे अनुसार त्यति राम्रो चाहिँ हुँदैन होला। अब पहिलेदेखिबाट नियमित पढेको छुट्टै हुन्छ, त्यो राम्रो रिजल्ट हुन्छ।
अहिले विद्यालयमा पढिसकेपछि +2 सकेपछि धेरै एब्रोड स्टडीको लागि बाहिर जाने पनि देखिया छ होइन, त्यो धेरै छ।
हजुर।
तपाईँलाई नेपालमै केही गर्छु भन्ने लागेको छ कि विदेश जान्छु जस्तो सोच आइसकेको छ मनमा?
म त नेपालमै के गर्छु भने।
हो, विदेशबाट चाहिँ किन विदेश जान चाहिँ मन लागेन?
हजुर। अब आफ्नै देशमा केही गरे आफ्नै देशको लागि राम्रो, आफ्नै लागि राम्रो, अब विदेशमा भन्दा नि।
अन्तिममा अब विद्यालयलाई होइन, आफ्ना अब विद्यार्थी साथीहरूलाई, परिवारलाई के सन्देश छ तपाईँको? 4 GPA ल्याउँदै गर्दाखेरि केही भन्न मन लागेको छ भने राख्न सक्नुहुन्छ।
अब मेरो यो सक्सेसको पछाडि आफ्नो मेरो अभिभावक, विद्यालय, शिक्षकहरूको धेरै नै ठुलो हात छ। उहाँहरूले मलाई सधैँ सपोर्ट गर्नुभयो, मोटिभेट गर्नुभयो। मेरो अभिभावकले पनि मलाई राम्रो वातावरण, शान्त वातावरण दिनुभयो। विद्यालयले पनि मलाई एसईको बेलामा पढ्नको लागि धेरै रिसोर्सेसहरू पनि दिनुभयो। शिक्षकहरूले कन्सेप्ट क्लियर गरिदिनु भयो, इन्डिभिजुअल गाइड गरिदिनु भयो। कुनै विषयमा म अल्झेँ भने राम्रोसँग धैर्यसँग बुझाइदिनु भयो। त्यही हो।
त्यही भएर सबैलाई धन्यवाद दिन चाहनुहुन्छ होइन?
हजुर।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँको उज्जवल भविष्यको हामी कामना गर्न चाहन्छौँ।
धन्यवाद।
हामीसँग कुराकानीमा हुनुहुन्थ्यो पोलार स्टार आवासीय माध्यमिक विद्यालयबाट 4 GPA ल्याउने छात्रा सेन्ड्रिका लामिछाने हुनुहुन्थ्यो। उहाँसँग रहेर हामीले कुराकानी गरिसकेका छौँ र यो सँगै कालिका विशेषको आजको समय पनि सकिएको छ। क्यामेराम्यान सविता गुराउ र म सुनिल पराजुली बिदा हुन्छौँ। नमस्कार।